ॐ श्री परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ राधां कृष्णस्वरूपं वै कृष्णं राधास्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजेम्। ॐ श्रीमद्हंसं समारम्भां सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। राधे राधे। समाज परिवर्तनमा हाम्रो आवाज, हाम्रो अभियान रेडियो काउसती 102.6 मेगाहर्जको दैनिक बिहानी प्रस्तुति कार्यक्रम हाम्रो आजमा तपाई सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता ज्योतिषी पण्डित गोपाल शरण पोखरेल। यो कार्यक्रममा रेडियो काउसती सँगसँगै विभिन्न माध्यमहरू मार्फत तपाईले सुन्न र हेर्न पनि सक्नुहुन्छ। यो सँगै फलित ज्योतिष विज्ञानले के भन्छ, तपाईको आजको दिन के कसरी व्यतीत रहनेछ, हामीले तपाईहरूलाई तिथि मिति ग्रह गोचर र साइतहरूको जानकारीका साथसाथै 12वटा राशिहरूको फल पनि जानकारी गराउने गर्दछौँ। आज मिति 2081 साल माघ महिनाको 7 गते सोमबार, कालयुक्त नाम संवत्सर उत्तरायण शिशिर ऋतु श्री शालिवाहनीय साके 1946 विक्रम सम्वत 2081 साल, नेपाल सम्वत 1145 इस्वी सम्वत 2025 जनवरी महिनाको आज 20 तारिक रहेको छ। सोमबार आज षष्ठी तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 5 घटिका 42 पला रहेको छ। बिहानको 9 बजेर 14 मिनट जाँदासम्म षष्ठी तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त सप्तमी तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। हस्त नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 32 घटिका 49 पला रहेको छ। रात्रिको 8 बजेर 4 मिनट जाँदासम्म हस्त नक्षत्रमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त चित्रा नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज सुकर्म नामको योग परेको छ। 49 घटिका 35 पला रहेको छ। भद्राकरण 38 घटिका 21 पला रहेको छ। आनन्द आदि योगमा आज वज्र नामको योग परेको छ। आजको दिनमान रहेको छ 26 घटिका 31 पला रहेको छ। आज सूर्योदय बिहान 6 बजेर 57 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 33 मिनट जाँदा हुनेछ। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घटी पलाहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौं। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र आज कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहन सक्नेछन् र वर्ष कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा आज कन्या राशिमा भ्रमण गरिरहेका छन्। कृष्ण वर्णका चन्द्रमा अर्थात् कालो रङका चन्द्रमा रहेका छन् भने दक्षिण दिशाको चन्द्रमा रहेका छन्। आज वर्षका दक्षिण या पूर्व दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ भने वर्षको उत्तर या पश्चिम दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ। त्यस्तै गरेर मङ्गल कर्कट राशिमा भ्रमण गरिरहेका छन्। बुध धनु राशिमा, बृहस्पति वृष राशिमा, शुक्र कुम्भ राशिमा र शनिश्चर पनि कुम्भ राशिमा नै भ्रमण गरिरहेका छन्। राहु मीन राशिमा र केतु कन्या राशिमा, यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र यो दिशाको यात्रा गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् र वर्षक यो दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् भन्ने जानकारीका साथसाथै अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ।
र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिन पत्नीको हातबाट गरिएको कार्य तपाईको लागि निकै नै लाभदायक पनि रहन सक्ने देखिएको छ। आज तपाईका शत्रुहरूमाथि तपाईको विजय पनि प्राप्त हुन सक्ने देखिएको छ भने नयाँ मित्रजनहरू बढ्दै जान सक्ने देखिएका छन्। विद्या क्षेत्रमा भने अग्रस्थान पनि हासिल गर्न सकिने योग देखिएको छ। वृष राशि हुनेहरूका लागि आजको दिन आज तपाईको भाग्योदयको दिन पनि रहेको छ भने आज अभिभावकको हातबाट गरिएको कार्य तपाईको लागि निकै नै उत्कृष्टजनक र फलदायक पनि रहन सक्ने देखिएको छ। आम्दानीका नयाँ स्रोतहरू प्रशस्त खुल्ने देखिएका छन्। व्यापार व्यवसायबाट सोचेभन्दा बढी नै धन पनि आर्जन गर्न सकिने देखिएको छ भने आज तपाईको सन्तान वृद्धिको योग पनि परेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन धार्मिक कार्यमा तपाईको मन जाने देखिएको छ भने सरकारी तहका व्यक्तिबाट तपाईलाई सहयोग र साथ पनि मिल्ने देखिएको छ भने तपाई सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने तपाईलाई सरकारी जागिर पनि मिल्न सक्ने देखिएको छ। अनावश्यक कार्यमा भने तपाईको धन खर्च हुन सक्ला, सावधानी भने अपनाउनु पर्ने देखिएको छ भने आज कसैको भरोसा भने नपर्दा नै उत्तम पनि रहन सक्ने देखिएको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन रोजगारीको सुअवसर तपाईलाई प्राप्त पनि हुन सक्ने देखिएको छ। यस र कृतिको प्रशंसा सुन्न पाइएला। आफ्नो राम्रो यसको कारणले गर्दा अगाडि धेरै राम्रा कार्यहरू गर्न तपाईको मन पनि जाने देखिएको छ भने आज छोटो दूरीको निकै नै लाभदायक यात्रा पनि परिवारका साथ गर्न पाइने योग देखिएको छ। सिंह राशि हुनेहरूका लागि आजको दिन आफन्तजनहरूबाट तपाईलाई धोका हुन सक्ने देखिएको छ भने अनावश्यक ठाउँमा र अनावश्यक व्यक्तिको लागि तपाईले धन पनि खर्च गर्नुपर्ने देखिएको छ। स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर्न सक्लान्। खानपानमा निकै नै ध्यान दिनुपर्ने देखिएको छ भने आज गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्दा ओम नमः शिवाय मन्त्रको जाप गर्दा पनि तपाईलाई उत्तम रहन सक्ने देखिएको छ। कन्या राशि हुनेहरूका लागि आजको दिन बन्धुहरूको सहयोग र साथले गर्दा तपाईका आगामी कार्यहरू भने सजिलैसँग सफल पनि हुन र बन्न पनि सक्ने देखिएका छन्। आज तपाईका नयाँ मित्रजनहरू पनि बढ्दै जान सक्ने देखिएका छन् भने तपाईको कार्यको उचित मूल्याङ्कन र प्रशंसा पनि समाजबाट सुन्न पाइने देखिएको छ भने ठुला जनहरूको सहयोग र साथ पनि तपाईलाई प्राप्त हुने देखिएको छ। तुला राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायबाट सोचेभन्दा बढी नै फाइदा पनि कमाउन सकिएला। परिवारमा भने कोही बिरामी पर्न सक्ने देखिएको छ भने विद्या क्षेत्रमा तपाईको मन जाने देखिएको छ। आज तपाईको वैदेशिक व्यापार भने सन्तोषजनक रहन पनि सक्ने योग देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन सन्तानको हातबाट गरिएको कार्य या बहिनीको हातबाट गरिएको कार्य तपाईको लागि निकै नै फलदायक रहन सक्ने देखिएको छ भने सोचेका र आँटेका कार्यहरू तपाईको सजिलैसँग बन्दै पनि जान सक्ने देखिएका छन्। विद्या क्षेत्रमा भने अग्रस्थान पनि हासिल गर्न सकिने देखिएको छ भने बिग्रिएका कार्यहरू तपाईको सजिलैसँग बन्न पनि सक्ने देखिएको छ। धनुराशि हुनेहरूका लागि आजको दिन कार्यमा भने तपाईले केही सतर्कता अपनाउनु पर्ला। परिवारजनहरूको राम्रो सहयोग र साथ पनि मिल्ने देखिएको छ भने आज तपाईका नयाँ मित्रजनहरू पनि बढ्दै पनि जान सक्ने देखिएको छ। सोचेका कार्यहरू प्रयत्न गर्दा राम्रो पनि हुने योग देखिएको छ।
मकर राशि हुनेहरूका लागि आजको दिन नयाँ कार्यको शुभारम्भ गर्ने तपाईलाई सुअवसर पनि प्राप्त होला। नयाँ मित्रजनहरू बढ्दै जान सक्ने देखिएका छन् भने विद्या क्षेत्रमा अग्रस्थान पनि हासिल गर्न सकिएला। आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्न सक्ने देखिएका छन् भने फलामजन्य व्यापार व्यवसायबाट भने मनज्ञ धन पनि आर्जन गर्न सकिने योग देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन कीर्ति बढ्ने कार्य तपाईको हुन सक्ने देखिएको छ भने फलामजन्य चिजहरूबाट भने तपाईले निकै नै सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। वर्षका कालो वस्त्रको प्रयोग नगर्दा नै उत्तम पनि रहन सक्ने देखिएको छ भने धर्मप्रति सद्भाव, भक्ति, आस्था र सहयोगको विचार भावना भने तपाईको जाग्ने योग देखिएको छ। र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन सोचेका कार्यहरू प्रयत्न गर्दा सजिलैसँग पूर्ण पनि हुँदै जान सक्ने देखिएका छन्। कुरा काट्नेहरू र तपाईको अपमान गर्नेहरू तपाईको शरण पनि पर्न आउने देखिएका छन् भने व्यापार व्यवसायबाट मनज्ञ धन पनि आर्जन गर्न सकिएला। साझेदारी व्यापार व्यवसायबाट पनि तपाईलाई निकै नै राम्रो लाभ मिल्न सक्ने देखिएको छ। यो हाम्रो राशिफलको कार्यक्रम सँगसँगै तपाईहरू सम्पूर्णलाई आज जन्मदिन पर्ने तपाईहरू सम्पूर्णलाई म र हाम्रो रेडियो काउसोतीको तर्फबाट सुखी, खुसी, आरोग्यता र दीर्घ जीवनको कामना पनि गर्दछौँ। यो सँगसँगै हाम्रो आजको निर्धारित समय सकिएको छ। भोलि फेरि यही समयमा भेट हुने बाचा गर्दै प्राविधिक सहकर्मी सुनिता पौडेल मरासिनीलाई धन्यवाद र तपाई सुन्ने र हेर्ने सम्पूर्णलाई।